यो चाहिँ ट्याम्के जाने रोड, उकालो जाने यता हाइवे यता छ भने मुन्दुम ट्रेलको बाटो चाहिँ यता मुन्दुम पद्मराजको बाटो चाहिँ। अब नास्ता बिहानको खाजाको खाना त अझै भरे दिउँसो छ, अझै भर्खरै छ। अब हाम्रो खाना पनि रेडी भइसकेछ, खाना त्यहाँ पाकिसकेछ। खाना यहाँनिर अन्डाको तरकारी, आज अर्को खाना वन भात, यही हो, घरमा खायो घर भात, वनमा खायो वन भात।
झन् घरबाट
ल है बन्दुक क्यारे हिँडो त हौ, बोकेर एउटा एउटा घर। ल है साथीहरू, हामी चाहिँ जङ्गलतिर लाग्दैछौँ आज। ट्याम्केको जङ्गलतिर माथि कुहिरो लागिरहेछ, ट्याम्केको जङ्गलतिर लागियो आज चाहिँ दाउरा काट्नलाई। हामी आज ट्याम्केको जङ्गलमा गएर दाउरा काटेर ल्याउने। आज त ल्याउनु त कहिले हो, काट्नु त हिजो अस्तिदेखि थालेको। ठुट्टाहरू रोडमा निकाल्नु छ, त्यहाँबाट ट्र्याक्टरमा ल्याउनुलाई गाडीमा ल्याउनुलाई चाहिँ हामी जाँदैछौँ आज बिहानै। आजको हाम्रो खाना जङ्गलमै हुनेछ। आज जङ्गलमै खाना खाँदै भनेर अलिक बिहान चाँडो चाँडै हिँडेको, 9-10 बजिसक्यो अहिले, 9 बज्न लाग्यो। हामी जाँदैछौँ, हेर्दै रहनु होला। यो चाहिँ ट्याम्के जाने रोड, उकालो जाने अथवा ट्याम्के जाने हाइवे बाटो। हाइवे यता छ भने मुन्दुम ट्रेलको बाटो चाहिँ यता मुन्दुम पद्मराजको बाटो चाहिँ यताबाट उँभो उकालो लाग्छ ट्याम्के चढ्नलाई। त निर्मल डाँडा लामाको देखिँदैछ, घाम लागिरहेछ। ट्याम्के जाने रोड यस्तो छ, राम्रो बनेको छ। पिलरहरू पनि गाडिसकेको छ छेउछेउमा। माथि बिजुलीको तार पनि लगिएको छ, माथि बेसक्याम्पसम्म बिजुली। हामी यता रोड छोडेर अब यता रोड मुनि जङ्गलतिर पस्दैछौँ, जङ्गलको बाटो हुँदै जङ्गलतिर छिर्दैछौँ। यति बेला चाहिँ निकै पर छ हामी जान पर्ने ठाउँ। अब चाहिँ हामी जङ्गलमा पुगिसकेका छौँ। यति बेला पानी भर्ने हो अब यहाँ, अनि पानी भरेर लानुपर्छ। यहाँनिर दह छ भित्तामा,
माथि चाहिँ भाँडो थाप्नुपर्छ। हिजो तिमीले कहाँ यहाँभित्र थापेको?
यहीँभित्र थाप्दा भइगयो त,
भरिन्छ कि भरिँदैन त?
भरिन्छ।
त्यहाँनिर चाहिँ एउटा भाँडा बनाउनु जग्गा भएछ कि
ल गर न, त्यो थाप न,
धमिलो पो आएछ।
त्यो उतिर एक साइडमा थाप न हो त तपाईँहरूलाई। कतिको चिसो छ पानी, निचेर तान न, पेप्सी निचेर।
पानी त चिसो छैन नि,
तातिएछ अब त दिन,
चिसो छैन।
खपे घोप्टाउ न मुखमै। भरियो एउटा, ल पानी भरियो, अब लगेर जान्छौँ हामी। पानी भरियो, अब खाना पकाउनु छ, खानु छ, खाजा पकाउनु छ।
म बोक्छु यो जर। ल पानी बोकेर हिँडियो। ल है अब है अब है अब है जाउँ है। भारी पुग्दा त डर भयो त, भारी त डर भयो त पुग्ने बेलामा त।
के लु हिँड्नु न,
हिँड न अगाडि, कि बाटो चिन्दैनौ आज नि।
म त हराउँछु त जङ्गलमा।
जाउँ है अब। अब चाहिँ हामी आइपुगिसक्यौँ दाउरा काट्ने ठाउँ। यो चाहिँ अब चखियाबाट आएको रोड हो। यो चाहिँ पान्धारे जाने, पान्धारे हुँदै उता झर्छ तल रसुवा घाट, उदयपुर दुधकोसी घाटतिर झर्ने यो बाटो, यो उँभो बाटो झरेको। यता जान्छ रसुवा घाट पान्धारे हुँदै चिसापानी खोटाङ बजार हुँदै झर्छ बाटो। यो हिजो हामीले दाउराको बोकेको थियौँ। यो के हो
जम्बु चाहिँ यहीँ चोरिराख्नु
पानीको
जलको झोलाको
तल्लै लाँदा पनि भइगयो नि।
घरै तल घाम पुग्दैन।
यो हिजो बोकेको थियौँ, अब आज छ बोक्नु तल दाउरा। यहाँ हाम्रो दाउरा बोकाइ यहाँबाट आइपुग्यो दाउरा काट्ने ठाउँ पनि।
उतै लुकाउनु कि कहाँ हो?
उता रुखको फेदामा हिँड न,
त्यो चुलाले अब खान्छ त।
बनाउनु पर्छ। ल यहाँनिर आज हाम्रो खाजा भात पकाउने ठाउँ। मिरो पनि कत्रो रहेछ हौ गयो त।
आइया
यहाँनिर चुलो तर अल्गो रहेछ, दाउरा धेरै लाग्छ। दाउरा चिर्दै चिर्दै गर्दाखेरि हाम्रो बिहानको नास्ता पनि तयार भयो।
मलाई चाहिँ अलिक धेरै सुप लगाइदियो।
अब बिहानको हाम्रो थुक्पाको सुप, अब नास्ता बिहानको खाजाको खाना त अझै भरे दिउँसो छ, अझै भर्खरै छ। म चाहिँ यता चिर्दैछु अलिअलि ठुट्टा।
त्यो बट्टुको खान्छु म, उतो खान्छु म।
ल त्यहाँ जुत्दैछ दुईजना बोटकोमा।
अलिक सुप चाहिँ लगाउ न, बाउलाई नै अलिक लगाइदियो।
दाउराको भारी बोक्दैछ आज हाम्रो। दाउरा बोकेको माथि रोड्छन् माथि डिलमाथिसम्म
एकछिनमा
तानातान गर्दै बोक्ने दाउरा।
अब गलिँदै पनि आइयो, अलिक
यस हुन थाल, यस
गरम गरम हुँदै आयो।
गल्दापछि यस
यहाँ एउटा लगाइदिनु त।
माथि पुगिसक्यो दाउरा बोक्दै बोक्दै। म चाहिँ यता हुँदिको झिक्दै चिर्दैछु।
अब हाम्रो खाना पनि रेडी भइसकेछ, खाना त्यहाँ पाकिसकेछ। खाना यहाँनिर अन्डाको तरकारी आज हो, दाउरा काट्दाखेरि बनभात पिकनिक भोज।
अलिकति मात्रै, अलिकति मात्रै किन त्यति नै।
अब जङ्गलभित्रै खाने हो खाना। आजको हाम्रो बनभात दाउरा काट्दाकै दाउरा चिर्दाखेरिको त भात।
यो पनि
जङ्गल जाँदा त अन्डा भात खानु पाइँदो रहेछ, कालिजको अन्डा, ब्रोइलर कालिज। सबै व्यवस्था, चम्ची काँटा सबै। अब खाना खान थालियो। जङ्गली नै भइसकिएछ हौ, कपाल नकाटेर। दारी झुङ्गा कपाल त म त जङ्गली पो भएछु त हौ। म पनि खान्छु है। ल
छिटो छिटो गरेर छिटै जानुपर्छ होला, छिटै भोक लाग्छ होला।
भोक लाग्छ, 12 बजे होइन। ल कस्तो लाग्यो त खाना? जङ्गलको खाना बनभात यही हो। घरमा खायो घर भात, वनमा खायो वन भात।
झन् घरबाट लिएको खोर्सानी थियो होइन,
त्योमै होला त कता केमा।
चाउचाउ घरमा यो त अलिक छिटै भएन जस्तो लाग्छ मलाई त। यो बजार हो नि त, अलिक माथि राखेर कति एउटा मात्रै,
तिमीले पनि लगाएको दुइटा होला नि,
दुईवटा मैले पनि चाउचाउमा हालेँ। ए त्यसो भए सक्यो कि तिनवटा मात्रै ल्याएको।
एउटा उता लिएको थिएछ।
अब भरे चटपटीमा उतो लाउनुपर्छ अनि यहाँ राख्नुपर्छ अनि
अब हाम्रो खाजा भरे चटपटे छ एकछिनमा।
मिल्ला हो।
ल खाना खाइसकेर फेरि बोक्नु थालेको भारी। थकान मार्न रे माथि डाँडामा रोडमा गएर।
अब एकछिन त थकाइ मार्नु परेन।
लगाइदिए एक दुईवटा ठुट्टा नानी। त्यसले त सकेछ त,
लु सक्नु सक्छु होला, लगाउनु पो सक्छ।
सक्छन्।
अर्को पनि सक्छु, सानो त छैन। उ त्यो पल्लो यो त्यो माथिको त्यो पनि सक्छु होला। लु भयो, अरू अर्को पनि ल्याइदिएन पछाडिबाट। एक घन्टा आइँदैन है। घाममा हो र माथि अलिक तातो हुन्छ नि।
त चाहिँ के गर्नु? ल आज हामीले यत्रो दाउरा चिर्यौँ, बोकिसक्यौँ ऊ त माथिल्लो डाँडामाथिसम्म। अब घर फर्किने रात पर्न लाग्यो। यता जाँड खाँदैछन्, आगो सागो पनि सबै सामानहरू लुकाइसकिन्।
ला
पैसा पो रहेछ त मेरो त्यहाँ त आन्टीको।
ऊ त्यो माथि, ऊ माथि।
यो 10 रुपियाँ त मैले नै दिएको।
ल है बन्दुक हिँडो त हौ, बोकेर एउटा एउटा घर।
एउटा खै, एउटा पनि बोक्नुपर्छ। उता हाल्दैन नि, उता हाल्दैन, उता एउटा उता खै एउटा ल्याइदिनु त।
यो पनि ल हिँडौँ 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 अब घरतिर उकालो। मेरो चाहिँ भारी यो अरे, त्यो माथि रोडसान पुऱ्याउनलाई यो बञ्चरो छ अनि यो भारी। हाम्रो दाउरा बोकाइ यहाँ खाने यत्रो निकाल्यौँ। अब यहाँबाट चाहिँ ट्र्याक्टरमा लानुपर्छ तलबाट। आजै छ बोक्नु, एक दिन बोक्छौँ दाउरा। ल हाम्रो दाउरा यस्तै छ बोकाइ खटाइ।
हिजोभन्दा आज धेर बोक्यो कि
आज डबल बोक्यो निजोभन्दा,
पनि बोकिएन।
छक्कै पर्ने भयो त दाउरा त देखेर त। ल जाउँ अब। ल अब हामी घर लाग्यौँ, रात पऱ्यो। अब फेरि अर्को भिडियोतिर भेटौँ।
पर्खिँदैन है लु।